2 वर्ष पुग्यो भइसक्यो, राम्रा काम के गरे, नराम्रा काम एउटा पनि गरेका छैन। जति गरियो सबै राम्रै राम्रा। नराम्रो देख्ने चाहिँ आँखा नराम्रा, नराम्रो कहिलेकाहीँ राम्रो कुरा नदेखाइदिने, राम्रो कुराभन्दा नराम्रो कुरा मात्रै लेखिदिने हातहरू बारेमा नि प्रश्न गर्छु नि म कहिलेकाहीँ, त्यति नै हो। अब काम त हुँदै गर्छ, कतिपय कामहरूमा उल्झन पनि आउँछ, त्यस हिसाबले नि केही भएको छ। अब तपाईँले उठाइसकेपछि भन्नुपर्छ, विधिको शासन बलियो भयो, हाम्रो दाबी यो छ र यो सत्य हो। किनभने यो चाहिँ रुल अफ लको इन्डेक्समा नेपाल 2 स्थान माथि पुगेको छ, यो 59औं स्थानमा पुगेको छ। वर्ल्ड जस्टिस प्रोजेक्ट भन्ने एउटाले यो सर्वे गरेको हो। केपी ओली प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले मेरो हितमा यो जारी गरिदेऊ भनेको होइन। त्यसै गरी भ्रष्टाचार सम्बन्धी सूचाङ्कमा पनि 11 स्थान हामी उक्लिएर 113 स्थानमा आइपुगेका छौँ। भ्रष्टाचार पनि घट्यो, सुशासनतर्फको कुरा पनि यो भयो होला। सुखी नेपाली समृद्ध नेपाल नेपालीको कार्यक्रमले नतिजा देखाउन थालेको छ। ह्याप्पिनेस इन्डेक्समा हामी 3 स्थान उक्लेका छौँ। लगानीको वातावरण बनाएको छ। डुइङ बिजनेसको इन्डेक्समा हामी 16 स्थान उक्लेर 94औं स्थानमा पुगेका छौँ। जनताको जीवनस्तर पनि हामीले सोचे जति होइन, तर सूचाङ्कमा 2 स्थान माथि उक्लेर 149बाट 147मा पुगेका छौँ। अब यहाँ त कहिलेकाहीँ झन् घटो भनिदिनुहुन्छ, 49 थियो 47 आयो, घटो, यस्तो पनि चल्छ, त्यो होइन। त्यो युएनडिपीकै रिपोर्टले त्यो बताउँछ। शान्ति सुव्यवस्था सुध्रेको छ। अब तपाईँहरूलाई एउटा केस मात्रै सम्झना हुन्छ, त्यो हजारचोटि स्पष्टीकरण दिइसकियो, तर आम शान्ति सुरक्षाको स्थिति सुध्रेको छ। त्यो चाहिँ ग्लोबल पिस इन्डेक्समा हामी 12 बिन्दुले हामीले सुधार गरेका छौँ। त्यसैले जब प्रजातन्त्र पनि सबल बनेको छ, डेमोक्रेसी इन्डेक्समा नेपाल 5 स्थान उक्लिएर 92औं स्थानमा पुगेको छ। अब अधिनायकवादको हौवाले हावा खायो होला नि त। अब यो त हामीले बनाएको इन्डेक्स होइन, हामीले निकालेको रिपोर्ट होइन। त्यसैले विद्युत खपत बढेको छ, यसले क्रय शक्ति मान्छेको विकास भएको छ। 100 युनिटले 2 वर्ष यता प्रति व्यक्ति बिजुली खपत 100 युनिटले बढेको छ। पछिल्लो 6 महिनामा मात्रै 22 युनिटले बढेको छ। यो पनि राम्रै भएको छ। त्यसैले अब राम्रा कामको सिलसिला हेर्नुहुन्छ भने रेलको कुरा गर्दाखेरि यही वर्षभित्र जयनगर बिजलापुरमा नेपालको आफ्नै रेल कुद्छ, प्राय सबै काम पुरा भइसकेका छन्। पूर्व पश्चिम काठमाडौँ पोखरा लुम्बिनी र काठमाडौँ मेट्रो आदिको अध्ययन सकिएको छ। पहिला त अध्ययन त सकिनु पर्यो होइन र? कुनै पनि इन्जिनियरिङ सेक्टरमा काम गर्दा यो कुरा हुन्छ होला। केरुङ काठमाडौँ रेलको पनि पूर्व सम्भाव्यता अध्ययन सकियो। यसमा सहयोग गर्ने चाहिँ हाम्रो क्षमताभन्दा बाहिरको हो, जहाँ हामीले सहयोग लिनुपर्थ्यो। चिनिया राष्ट्रपतिले पनि यो कुरामा सकारात्मक भएर सहयोग गर्ने वचन दिनुभएको छ। अब रेल सञ्चालन सम्बन्धी विधेयक नै राष्ट्रिय सभाबाट पारित भइसक्यो। अब पनि पत्यार लाग्दैन त। अब बन्दै नबन्ने कुरामा के खाँचाले बिल लिएर आउनु पर्यो भन्नु त पर्दैन थियो होला नि त, त्यो पनि भएको छ। पानी जहाजको कार्यालय खोलिसक्यो। हिन्द र प्रशान्त महासागरमा हामीले पोर्टहरू लिइसकेका छौँ। विशाखापट्टनम पनि उतापट्टि प्रशान्त र हिन्द दुइटै। अघि नै मैले उल्लेख गरिसकेँ, उहाँ यी क्रुजले पनि जग्गा पाइसक्यो, तयार भइसक्यो। यो त एकैचोटि 100वटा त चल्दैन होला नि त, 10 20 5 यस्तै गरी हुने होला। कुराहरूको सुरुवात भएको छ। सडकमा पनि 3636 किलोमिटर सडक 2 वर्षमा कालोपत्र भएको छ। यसभन्दा अगाडिका 2 वर्षहरूसित कम्पेरिजन गर्नुहोस्, वर्षमा कति हुन्थ्यो। अब तपाईँकै घर अगाडि भयो कि भएन भन्ने कुरालाई मात्रै तिखारेर त भएन नि त, त्यो छ। हरेक दिन 5.7 किलोमिटर सडक कालोपत्रे भएको छ, रेसियोमा त्यस्तो भएको छ। अब 3507 र 9 किलोमिटर ग्राभेल स्तरको सडक निर्माण भएको छ।
गत 2 वर्षमा 325वटा सडक पुल बनेका छन्। यो निकै ठुलो उपलब्धि हो। नागढुङ्गा सुरुङ मार्ग अगाडि बढेको छ, थाहा छ होला नि त, काम सुरु भइसकेको छ। यी चिजहरू त भएकै छन्। टोखा छहरे सुरुङ मार्ग निर्माण प्रक्रियामा गएको छ। अस्ति भर्खरै हामीले निर्णय गरेका छौँ कि अब टनेल युगको सुरुवात भयो भनेको छ। यो त्यही हो र यसले 1,25,000 हेक्टर जति जमिन, प्रदेश नम्बर 2 को उर्वर जमिन र त्यहाँको उत्पादकत्व वृद्धि र जनताको जीवनमा त्यसले चाहिँ ठुलो फड्को मार्छ। त्यो एउटा गेम चेन्जर प्रोजेक्ट हुनेछ सिँगै नेपालको। त्यसको पनि काम सुरु गर्ने तदारुकताका अगाडि बढेको छ। 8,000 घरहरू निर्माण भएका छन् जनता आवास अन्तर्गत। अर्थतन्त्रमा पनि गणतन्त्र स्थापनापछि करिब एक दशक 4% आर्थिक वृद्धि दर कायम थियो। अहिले 7.1% आर्थिक वृद्धि दर कायम छ र यो कन्टिन्यू रहन्छ भन्ने हाम्रो विश्वास छ।